ऊर्जा मन्त्री कुलमान घिसिङले प्रधानमन्त्री सुशीला कार्कीलाई टेर्न छोडेका छन्। प्रधानमन्त्री कार्कीसँग भएको डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता विवादमा उद्योगीलाई सहजीकरण गर्न भएको सहमतिलाई कुलमान घिसिङले लत्याइदिएका छन्। प्रधानमन्त्रीसँग सहमति भए पनि कुलमानले लत्याएको भन्दै पीडित तथा प्रताडित उद्योगी समूह असन्तुष्ट बनेका छन्। कार्कीले विद्युत महसुल विवाद सम्बन्धी प्रशासकीय पुनरावलोकन समिति बिउताउन ऊर्जा मन्त्रालय समक्ष गरेको पहल कदमीलाई उद्योगीले स्वागत गरेको भए पनि ऊर्जा मन्त्री कुलमानको इसारामा नेपाल विद्युत प्राधिकरणले बाल्दै नबालेको बिजुलीको महसुल असुल गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री कार्कीलाई पुनरावलोकन समितिलाई पुनर्जीवित गरिदिन आग्रह गरेका छन्। बालेन विरुद्ध खुला चुनौती दिएर सुकुम्बासीहरूलाई उक्साएका प्रसाई बालेनसँग 2 दिन पनि टिक्न नसकी माफी मागेका छन्। केही दिन अघि सुकुम्बासी बस्तीमा पुगेर प्रसाईले काठमाडौँ महानगरको डोजरले घर भत्काउन आए बालेनको घर घेर्न जान उर्दी जारी गरेका थिए। त्यति मात्र होइन, बालेनको श्रीमतीलाई लछार पछार गर्न समेत भनेको विषयमा उनको आलोचना भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका हुन्। प्रसाईले भिडियो सार्वजनिक गर्दै भनेका छन्, बालेनजीको परिवारप्रति बोलेकोमा म माफी माग्छु, मलाई माफी माग्न ठूलो कुरा होइन, मैले आवेगमा आएर बोले।
रवि लामिछाने नेतृत्वको रासपाका प्रभावशाली नेता सन्तोष परियारले एकाएक पार्टी छोडेका छन्। परियारले नयाँ राजनीतिक अभियान सुरु गर्ने भन्दै रासपा परित्याग गरेको घोषणा गरेका हुन्। परियार जनार्दन शर्माको नेतृत्वमा सञ्चालन भइरहेको प्रगतिशील राष्ट्रिय अभियानमा जोडिने तयारीमा रहेको स्रोतले जनाएको छ। परियारले रासपा त्यागेको घोषणा गरेसँगै रासपाको स्थायित्व र राजनीतिक भविष्यप्रति थप प्रश्न उब्जाएको छ।
धरानका मेयर हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिने भएका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरको मेयर बनेका साम्पाङले एकाएक मेयर पदबाट राजीनामा दिने भएका हुन्। केही दिन अघि आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरेका साम्पाङले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्न राजीनामा दिन लागेको स्रोतले जनाएको छ। एमालेको गढ मानिने सुनसरी 1बाट चुनाव लड्न व्यापक तयारी थालेको उनका नजिकका नेताहरूले बताएका छन्। मतदाता नामावलीमा नाम दर्ता गर्न चाहनेहरूका लागि खुसीको खबर छ। विविध कारणवश नामावलीमा आफ्नो नाम समावेश गर्न छुटेका उमेर पुगेकाहरूले फेरि नाम दर्ता गर्न पाउने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्ने नामावली संकलन समय थप गर्न निर्वाचन आयोगलाई आग्रहप्रति आयोग सकारात्मक भएपछि फेरि दर्ता गर्न पाउने भएका हुन्। मतदाता नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी प्रधानमन्त्री कार्कीले म्याद थपका लागि आग्रह गरेकी उनको सचिवालयले जानकारी दिएको छ। शुक्रबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग कुरा गर्दै कार्कीले म्याद थपका लागि आग्रह गरेकी थिइन्। यसबारे आयोग सकारात्मक रहेको र 5 दिन म्याद थप्न सकिने जानकारी भण्डारीले प्रधानमन्त्रीलाई दिएका छन्। डाक्टर बाबुराम भट्टराई पनि जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुने पक्का भएको छ। शुक्रबार भट्टराई नेतृत्वको नेसपा नयाँ शक्ति पार्टीले जनार्दन शर्मा नेतृत्वको राष्ट्रिय अभियानमा समाहित हुन 5 बुँदे सहमति गरेसँगै बाबुराम जनार्दनको राष्ट्रिय अभियानमा समाहित हुने पक्का भएको हो। बाबुराम र आज मात्र रासोपा छोडेका सन्तोष परियार र अभियान बीच 5 बुँदे सहमति भएको छ। सहमति अनुसार मंसिर 7 गते उनीहरूबीच आधिकारिक रूपमा एकता हुनेछ। अभियानले राष्ट्रिय स्वतन्त्र पार्टीका वाम नेताहरूसँग छलफल जारी रहेकाले उनीहरू पनि अभियानमा जोडेर जाने स्पष्ट पारेको छ। अस्ट्रेलियामा भएको दर्दनाक सडक दुर्घटनामा परी 3 नेपालीको मृत्यु भएको छ। मंगलबार अस्ट्रेलियाको भिक्टोरिया राज्यस्थित ग्रामीण क्षेत्र स्टोनलीमा भएको सडक दुर्घटनामा चितवन स्थायी घर भएका एकै परिवारका 3 जना नेपालीको मृत्यु भएको हो। उनीहरू सवार कारलाई ट्रकले ठक्कर दिँदा 41 वर्षीय पुरुष, 31 वर्षीय महिला र 3 वर्षीय बालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। दुर्घटनामा ज्यान गुमाउने परिवार भिक्टोरियाको जिलङमा स्थायी रूपमा बस्दै थिए।